फाइनल लुक्स कपाल वा दामी भएको छ। यहाँ माथि कपाल झरेर यो काटेर
झर्ना पाख्रिनको ग्रीष्मा ब्युटी सलुनलाई पनि सबैजना साथीभाइहरूले चाहिँ लाइक गरिदिनु, फलो गरिदिनु।
अब चाहिँ यहाँनिर ड्राई गर्दैछ, ड्राईले तान्दैछ, त्यसपछि आइरनले।
1 2 3 4 5। टिकटकको पेजलाई पनि सबैजनाले फलो गरिदिनु होला। अनि मेरो बहिनीलाई जतिजनाले चिनेर मन पराउनुहुन्छ उहाँहरूको फाइनल रिजल्ट
है कपाल यस्तो भएको छ, कस्तो लाग्यो?
कस्तो लाग्यो?
म त काट्दिउँ भनेको नानाले होइन यो त काट, अहिलेसम्म हेर न यस्तो दामी हुन्छ, काट्नु हुँदैन। लुक्स कस्तो देख्छ, ढल्लै फेरि लास्टमा सुम्निमा त। हेलो नमस्ते सेवा दाचो, स्वागत छ हजुरहरूलाई मेरो सुम्निमा खालिङ युट्युब च्यानलमा। ढिलै भए पनि आज मैले भिडियो लिएर आएको छु फेरि। के विषयमा भने चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। मलाई चाहिँ मेरो एउटा पहिलाको पुरानो प्यारो दिदीले अस्तिदेखि इन्भाइट गर्नुभएको छ, किन केमा भनेर चाहिँ हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ है। आज चाहिँ म एक्लै जाँदैछु, मेरो मम्मी चाहिँ घरमै बस्नुहुनेछ, किनभने टाढो कोटेश्वर हो, म पठाउमा जान लागेको छु। अनि त्यही भएर मलाई अलिक टेन्सन छ, मम्मी एक्लै हुन्छ, त्यही भएर छिटो आउने छु, छिटो आउनुपर्छ। अन्तिमसम्म भिडियो हेर्नु होला है। म चाहिँ यो सानीमा ब्याङ्कको मुनि Grishma Beauty Training Salon Kathmandu Nepal, यो चाहिँ दिदीको नम्बर। यहाँभित्र आइपुगेँ है कोटेश्वरनिर ठ्याक्क। यहाँबाट कहाँ जानु भन्दैछ मलाई, आमा सपिङ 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 पुरै यहाँभित्र त। सानीमा ब्याङ्कको मुनि ठ्याक्कै कोटेश्वर। अब यहाँबाट कता? यहीँभित्र हो। हेलो ल नमस्ते दिदी। ग्रीष्मा, छोरीको नाम ग्रीष्मा हो।
यता चाहिँ मेरो बाबु,
ल ठ्याक्कै। हेलो नमस्ते, हाई सबैजनालाई। ल दिदी,
लभ you मेरो प्यारी बहिनी।
ल छोरी हेर्न यति क्युट भएको, सेवारो छोरी।
नमस्ते, सेवारो गरिदिनु, सेवारो। मेरो छ्यामाको च्यानललाई सबैले फलो सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट गरिदिनु।
यहीँ भित्र रहेछ त मजा, लोकेसन त ठ्याक्क है, मैले आफै पत्ता लगाएर आइपुगेँ, आएँ त एकचोटि पनि फोन नगरी। ब्युटी ट्रेनिङ सेलन नेलहरू हो, यो चाहिँ झर्ना पाख्रिनको सेलन ब्युटी पार्लर सेलनमा चाहिँ टक्क म चाहिँ आज आएर ओ तर कस्तो डेकोरेसन राम्रो छ नि, पिसफुल छ ठाउँ पनि, लोकेसन पनि, भित्र पनि मान्छे धेरै टाइम लिएर गर्ने हो नि त यो हाम्रो लेडिसको मेकअपको कुराहरू चाहिँ, तर पिसफुलमा।
ग्रीष्मा ब्युटी पार्लर
हेलो झर्ना नाना, छोरी कति क्युट।
यता। हेलो नमस्ते
लु भनिदिनुहोस् हजुरको यहाँनिर को को आउनु पऱ्यो सुम्निमा खालिङको भ्लग हेरेर।
सुम्निमा, मेरो प्यारी बहिनीलाई पहिलो कुरो त स्वागत छ होइन मेरो ग्रीष्मा ब्युटी सलुनमा चाहिँ।
धन्यवाद।
अनि त्यस पछाडि जति पनि सुम्निमालाई माया गर्नुहुने शुभचिन्तकहरू चाहिँ यो भ्लग हेरेर यो ग्रीष्मा ब्युटी युनिसेक्स सलुनमा आइदिनु होला भनेर म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
हजुरको नम्बर पनि राखिदिन्छु तल है।
सब मेरो नम्बर बायोमा राखिदिन्छ बहिनीले, सबैले कल गरेर आउनुहोला। यो चाहिँ कोटेश्वरको सानीमा ब्याङ्कको ग्राउन्ड फ्लोरमा छ, माले बिस्तान जाने बाटोको छेउमा। अनि जे होस् कसलाई चाहिँ आफ्नो सर्भिस लिएर एकदमै सस्तोमा, अहिले चाहिँ मेरो नयाँ पार्लर भएको कारणले गर्दा 30% अफ छ, त्यसमा पनि विशेष अफर अब गरिदिनु न, मसँग यति मात्र पैसा छ भन्नेलाई उहाँहरूको लागि पनि विशेष छ।
भर्खर।
त्यही कारणले सबैले यो ग्रीष्मा ब्युटी सलुनलाई पनि फलो गरिदिनु, पेजलाई, टिकटकको पेजलाई पनि सबैजनाले फलो गरिदिनु होला। अनि मेरो बहिनीलाई जतिजनाले चिनेर मन पराउनुहुन्छ उहाँहरूले पनि सबैले फलो गरिदिनु भन्न चाहन्छु। अनि एकचोटि सट्ट यो मेरो पार्लर पनि देखाउनु, अनि बाँकी कुरा फेरि पछि दिदी बहिनी गफ गरौँला भन्दै लभ you लिइदिनु होला।
हस् हस्, एकचोटि सबैजना आएर सर्भिस लिइदिनु होला मेरो ब्लगबाट।
अनि सर्भिस पनि के कस्तो लाग्छ त्यसको जानकारी पनि तल कमेन्टमा कमेन्ट गरिदिनु होला।
आज चाहिँ म चाहिँ थोरै यहाँनिर अस्ति नै आउन खोजेको, अलिक बिजी भएकोले गर्दाखेरि ठ्याक्कै आउन पाएको थिइनँ। यहाँ चाहिँ मलाई पनि भेट्नु सक्नुहुन्छ, मलाई मेसेन्जरमा पनि म्यासेज गरेर आउन सक्नुहुन्छ है त।
इनबक्समा पनि
अब म चाहिँ कपाल पहिला काट्छु अनि तपाईँहरूलाई देखाउँदै फेरि भगवान्को।
फेरि गरौँ।
ल साथीहरू, मेरो चाहिँ यो कपाल नुहाउँदैछ, के अरे यो चाहिँ नानो प्लास्टिया गर्न लागेको दिदीले चाहिँ। मेरो चाहिँ कपाल एकदम ड्यामेज भएको थियो, एकदम खत्तम, हाइलाइट गरेर कहिले काटेर कहिले कलर सब बिग्रेर ड्यामेज भएको थियो। अब चाहिँ दिदीले यहाँ मेरो गरिदिनु हुँदैछ, कस्तो हुन्छ पछि हेर्नु होला है रिभ्यू।
रिजल्ट कस्तो आउँछ त्यसको रिजल्ट पनि पछि पछि भनौँला।
भन्। मेरो त पुरै ड्यामेज भएर झरेर कपाल सब बिग्रिएको थियो, मैले केही स्याहारै छैन, सबै बटारेरै हिँडिदिने। मेरो चाहिँ कपाल धोएर पनि ड्राई गर्दैछन् यहाँ दिदीले टक्क। हेर्नु मेरो ड्यामेज भएर कपाल त म त सिद्धिन लागेको थियो, मेरो त कस्तो हुन्छ अहिलेसम्म दिदीको रिजल्ट हेर्नुपर्छ।
त्यो मेरा त त्यस्तै त छ।
भयो होला 7
क्रिम लाउँदै तान्दाखेरि चाहिँ दुख्छ क्या मलाई,
तान्दा त्यस्तो दुख्ने गरेर प्रोटिनलाई तान्ने होइन नि त सुम्निमा।
स्ट्रेट गर्दा चाहिँ है।
स्ट्रेट गर्दा मात्रै हो प्रोटिन भनेको।
मेरो चाहिँ क्रिम हालिसकेँ, अब ऱ्याप गर्छ, त्यसपछि फाइनल चाहिँ एकछिन पछि। म त काट्दिउँ भनेको नानाले होइन यो त काट, अहिलेसम्म हेर न यस्तो दामी हुन्छ, काट्नु हुँदैन भन्नुभयो। अनि मैले त बिग्रेर काटिदिनु पो लागेको थियो, ठुट्टै पारेर नकाट्नु अरे। त्यो चाहिँ अब क्रिम लगाएर 45 मिनट्समा अब चाहिँ यहाँनिर ड्राई गर्दैछ, ड्राईले तान्दैछ, त्यसपछि आइरनले, अनि त्यसपछि चाहिँ नुहाउने, त्यसपछि फेरि ड्राई गरेपछि चाहिँ फाइनल लुक्स आउँछ है।
1 2 3 4 5 6 7 7 आठले गर्दैछु गर्नुभयो।
मान्छे मान्छे छ।
म आएर फेरि यो कलर चाहिँ त नानीले
मेरो चाहिँ आइरनले तानिसक्यो कपाल, अब ड्राईले तानिसक्यो, आइरनले तान्न बाँकी छ। हेर्नुहोस् है कस्तो भयो। अनि चाहिँ फाइनल लुक्स पछाडिबाट पनि खिचिदिनु ब्याकबाट ल बुन्नु। आइरनले तानेको मात्रै अब ए
ब्लो ड्रायर गरेको अहिले, अब आइरनले तान्न बाँकी। स्ट्रेट ड्रायर भयो उहाँको, एकदम फ्रिजी हेयर थियो, अहिले चाहिँ धेरै रिपेयर भइसकेको छ, कलर पनि राम्रो आएको छ उहाँको।
खाना कहाँ
चाहिँ कपाल तान्दा तान्दै हामी चाहिँ खाजा खानु बस्यौँ भोक लागेर, अनि चाहिँ तान्छौँ फेरि, त्यसपछि
आरती आऊ खानालाई के भयो?
फाइनल लुक्स देखाउँछ पार्लरमा।
त टाउको दुखेर आउँछ हौ सम्झिँदा त।
ब्याट्री खुलेको छ, ब्याट्री
सिधा
धमिलो आउँछ।
ल है। मेरो चाहिँ साथीहरू आइरन गर्दै गरेको तान्दै गरेको हो, दुई दुईजना भएर। अब लास्ट लुक्स कस्तो देख्छ ढल्लै फेरि लास्टमा हो सुम्निमा त भन्छ। रहर भनेको यस्तो पसिना I I अब यस्तो आमामामा
उसलाई रहर त थिएन होला, साह्रै पसिना आउँछ। तिम्रो कपाल बिग्रेको देखेर।
लास्टै पसिना आउँछ नि।
एकछिन एकछिन नबनाउनु तपाईँ, अगाडिको
तर तिमी
मेरो यस्तो भइसक्यो कपाल।
तान्न दिनु।
अघिको र अहिले यो फाइनल हो है कपाल यस्तो भएको छ।
फाइनल रिजल्ट
कस्तो लाग्यो त?
कस्तो लाग्यो सुम्निमालाई?
मलाई चाहिँ राम्रो लाग्यो, वाउ लाग्यो,
यता मान्छे पनि
मलाई चाहिँ राम्रो लाग्यो। बनाइदिनेहरूलाई भन्नु पर्यो। मेरो चाहिँ फाइनल लुक्स कपाल वाउ दामी भएको छ। यहाँ माथि कपाल झरेर यो काटेर कस्तो भएको थियो। मैले चाहिँ काट्ने सबै बोइस कट बनाउने भनेर सोचेको, दिदीले नानाले काट्नु दिनु भएन। अनि यस्तो दामी भयो finally. Thank you so much दुईवटा बुनु नाना, लभ you. अब टिकटक बनाउनुपर्छ,
सबैले माया गरिदिनु है झर्ना पाखरिनलाई, अनि झर्ना पाखरिनको ग्रीष्मा ब्युटी सलुनलाई पनि सबैजना साथीभाइहरूले चाहिँ लाइक गरिदिनु, फलो गरिदिनु, अनि
उनको
सबैजना भिजिट गरिदिनु होला एकपल्ट।
आइदिनु, एकचोटि भिजिट गरिदिनु।
यहाँ
आइदिनु, भिजिट गरिदिनु होला एकदम।
अनि मलाई पनि भेट्न सक्नुहुन्छ, मलाई मेसेज गरेर आउनु होला, मलाई नम्बर माग्दा हुन्छ।
अहिले एकदम मिलाएर गरिदिने गरेको छ।
यस्तो राम्रो राम्रो बहिनी बुनुहरूले कति मायाले कति रमाइलो हुन्छ, आएर एकचोटि भिजिट गरिदिनु होला यसो आएर है त सबैजनालाई।
साथीभाइ
हेलो साथीहरू, म चाहिँ पसिनै पसिना भयो टिकटक बनाउनुले है। टिकटकमा पनि मैले सेयर गरेको छु, टिकटकबाट पनि आउनु सक्नुहुन्छ। यहाँ नाना पनि जान लाग्यो, रात परिसक्यो, एकदमै ढिलो भयो, यो मेरो कपाल बाक्लो थियो र। अनि म चाहिँ आज राम्री भएर जाँदैछु, पसिना पसिना भयो। ल thank you so much नाना है। मैले भ्लगमा ओके म त आइहाल्छु, आइरहन्छु।
फेरि पनि आउँदै गर्नु है मेटियारी बहिनी।
अनि तपाईँहरू पनि मलाई भनेर मलाई पनि भेटौँ सुम्निमा भन्यो भने म पनि खुर्रै कुदेर आइहाल्छु, मलाई कति लाग्दैन। ल बुनुहरूलाई पनि thank you so much बुनु।
Thank you so much आइदिनु भयो हाम्रो पार्लरलाई चुज गरेर।
ल bye bye Nana, bye.
Thank you so much, bye bye.
Bye, see you next video.
Okay bye.